च्यानल र आज मसँग भद्रपुर एक्सप्लोर गर्नुहोस् हजुरहरू। अब भद्रपुर हाम्रो कस्तो छ भन्ने कुरा यहीँबाट देखाउँदै देखाउँदै पो हेर्छु म त। This is Bhadrapur for you, सदरमुकाम अफ झापा। यो चाहिँ अस्ति भद्रपुरको प्लेन खसेको ठाउँ, यसरी खाल्टो पारेर बसेको रह। देख्दैन देख्दैन मजाले। रनवे चाहिँ कहाँ हो? यहाँसम्म आइपुगेको रह नि। त्यही पनि रनवे चाहिँ कहाँ छ त? निकै टाढा पो चिप्लेको रह त।
यतातिर
यो
कल छ भने।
एयरपोर्ट एरिया घुम्दैछ आज मसँग। अब भद्रपुर एक्सप्लोर गर्नुहोस् सबै। यो चाहिँ भद्रपुर 8 पर्छ।
ए यी।
टेप कि के टालेको त प्लेनमा? टेप हौ, टेप टालेको छ।
आवाज छैन त।
बाहिर युवा लिएर आयो त चट्टै बसिहाल्यो नि। मेची क्याम्पस हो क्या हो त्यो देखेको?
के बनाएको रहेछ यतापट्टि हेर न।
के बनाउँदैछन्? अनि यो चाहिँ हाम्रो मेची क्याम्पसको एरिया स्टार्ट भएछ। यो वालदेखि उतापट्टि सबै मेची क्याम्पस हो। बिएससी ब्लक उतै त हो नि। वाउ, उता देखेको चाहिँ बिएससी ब्लक मैले यति पढेको हो। यता फर्केको साइड होइन, उता फर्केको साइडवाला चाहिँ उताको चाहिँ हो। आज सरस्वती पूजामा खेल्दैछन् कि क्या हो त्यहाँनिर? यो एरिया पनि कति आयो कति आयो पहिला। यो होस्टल हो, बोइज होस्टल। यो रातो देखिएको कस्तो छ भनेर मलाई कम्ता खुल्दुली हुँदैन थियो। कति कुरा गर्थे बोइज होस्टलको। जम्मा 150 मन्थली फी यहाँ बसेको चाहिँ। यहाँबाट प्रष्ट देखिँदो रहेछ होस्टल त। भयो, यो सबै वाल हो। यो गर्ल्स होस्टेल होला। यो हो, यो गर्ल्स होस्टेल हो। गर्ल्स होस्टेल हेर्नु त यति राम्रो छ, बोइज होस्टेल त्यस्तो छ। अनि यहाँ हामीले कति समोसा खायौँ, कति समोसा खायौँ। हाम्रो क्यान्टिन चटपटे यहाँ खायौँ। And welcome to Mechi multiple campus भन्नाले भित्र चाहिँ गइँदैन, त्यही पनि यो चाहिँ हाम्रो मेची मल्टिपल क्याम्पस। यहाँबाट मैले ब्याचलर पास गरेँ कि। आज सरस्वती पूजाको रमझम। यहाँनिर चटपटे कति खाइयो, कति मिठो हुन्थ्यो। अझै साडी लगाइरहेछन्। यहाँबाट बुक, कपी, पेन्सिल के के किन्नुपर्ने छ। उयो के अरे गेस पेपर टाइपको के पो भन्थ्यौँ हामी त्यो हौ, के भन्थ्यौँ हौ? बुक जस्तो बुक त किन्दैन थियौँ नि त हामी, के किन्थ्यौँ?
के अरे कस्तो भएको?
गेस पेपर भन्थ्यौँ यिनीहरू, तर गेस पेपर होइन क्या, के पो सोलुसन टाइप। नाइस।
सोल्युसन टाइपको।
यहाँ पनि स्कुल र स्कुलमा सरस्वती पूजा अहिले त जहाँ पनि थुक्क। गाइड गाइडै भन्थ्यौँ, गाइड पनि भन्दैन थियौँ हो।
गाई।
केही होइन, जाउँ न त उयसमा क्याम्पस मोड। अहिले त मेची क्याम्पस गयो भने नि आधी उधी भन्दा धेरै चाहिँ नचिनेका, आधी उधी होइन, हामीले चिनेका लगभग सबै निस्किसक्यो अब त। हामी पढुन्जेल चाहिँ यहाँ केही थिएन होइन, तर हामी पढेर निस्किसकेपछि चाहिँ
यी पसल जाने कि पहिला योगिताकोमा जाने?
पसलमा गएर जाऊँ न, अनि उतै उतै सगरमाथा निस्किँदा हुन्छ नि त।
ल।
यहाँ पनि हामी कति खाना आउँथ्यौँ, के के स्पेसल खानु परेको बेला चाहिँ यहाँनिर खाना आउँथ्यौँ। के पो नाम पनि बिर्स्यौ यसको। अब म टी स्टेसन टाइपको देखाउँछु।
अगाडि अगाडि यो पसल हेर्छ नि, यता परको पसल, पारी पसल,
अरे ला हात धोयो भयो। चिया गार्डन खुलेको रह क्या यहाँ चाहिँ, टी गार्डन, चिया गार्डन कस्तो दामी खुलेको छ।
विराट कोलोनी लेखेको छ नि त्यहाँ, हो त्यहाँ। हजुर हजुर, यता यता हो, यतै रोकिस न।
एस्थेटिक क्याफे this is. हेर्नु त, क्याम्पसका मान्छेलाई टार्गेट गरेर बनाएको यो चाहिँ।
हुन्छ।
मेरो साथीको पसल आयो यहाँनिर। आया योगिताको
आयो नि।
होइन, पानी हाले पनि रियाक्ट गर्छ क्या, त्यही भएर मिनरल वाटरकै चाहिने। यो अहिले टेस्ट गर्ने पानी बोतल चाहिँ नपुगेको, लाने बोतल त पुग्यो कि।
झोला छ अरे उनीहरूको।
झोला त उहाँ यत्रो पठाएको ब्याग जस्तो छ।
अरे त्यहाँ बोकेर लानु त्यही
ए, यिनीहरूको त्यो डेलिभरी ब्याग रहेछ त।
त्यो त पठाएको ब्याग पनि।
2 4
यस्तो बोतल पनि धेरै राख्न मिल्दैन क्या। 7
8
आछ नि, चेक गर्न आँटेको।
1 2 3 4 1 2 3, एउटा त पुगेन छ नि।
10 11 12 13 14,
एउटा त खै, उताको निकालेर लैजाऊ न, पुग्यो।
14 मात्रै भयो।
14 मात्र भयो।
15 16 17 तिनवटा चाहियो अब। छैन बोतलै मात्रै छ क्या, बिर्को छैन। यो पसल ए भयो भयो भयो।
ए दुईटा दुईटा दिन्छु त्यहाँबाट बोतल।
अब हामी लाग्यौँ भद्रपुर 4बाट उठाउनु छ आज। आज 5वटा स्याम्पल उठाउनु छ, दिनको 5वटा स्याम्पल उठाउनेछौँ हामी। तर यो टी गार्डनहरू न कस्तो राम्रो बनाएको छ। ए हामी हुन्छ अलिकति केही थिएन यस्तो। अनि हामी गाडीमा यहाँ ओर्लिन्थ्यौँ होइन, यो क्याम्पस मोड हो, यहाँ ओर्लिन्थ्यौँ। अनि यहाँदेखि हिँड्दै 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 जान्थ्यौँ अघि देखाएको ठाउँसम्म। अनि गाडी ओर्लिने चाहिँ यहाँ ओर्लिन्थ्यौँ, चढ्न चाहिँ अलिक पर सगरमाथा चोक भन्ने छ, उताबाट घुमेर जान्थ्यौँ, किनभने यहाँबाट सिट पाउँदैन थियो। उहाँ हुँदाखेरि सिट पाउँथ्यो। त्योभन्दा नि पर अर्को हस्पिटल मोड छ, मेची हस्पिटलको उयो बाटो भनेर। अनि कहिलेकाहीँ त्यहाँबाट चढ्थ्यौँ, अझै सिट भेटिन्छ भनेर। सिट भेटिँदैन थियो, स्टुडेन्टहरूलाई फेरि चढाउन खोज्दैन थियो धेरैजना हुँदा। हजुर ए कस्तो हो यो हो सगरमाथा चोक। यहाँबाट चाहिँ हामी गाडी चढ्थ्यौँ पहिला।
तिम्रो बर्थडेमा आएको
मेरो बर्थडे मनाएको डेग्लोमा, होटल डेग्लो। त्यतिखेर मोमोमा अफर थियो, यिनीहरू सबलाई मोमो खुवाइदिरहेको थियो। जम्मा 100 रुपियाँ कि केहीमा थियो होइन, 100 रुपियाँ होइन अझै सस्तो होला, ए 100 रुपियाँ छ होला। तर केक पनि काटे हो त्यतिखेर तिमीहरू।
हो त।
ए हो त, अनि फोटो छ अझै पनि मसँग, अझै पर छ। हस्पिटल मोडसम्म पनि हिँड्थ्यौँ हामी गाडीको सिटमा बस्नको लागि। राम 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 दुःख चाहिँ गरेको। मेची क्याम्पस पढ्दा म त्यसै लुताएर कुकुरुक्क परेकी थिइनँ त्यति बेला। बिहानै भात खायो, अनि भात खाएर आधी घन्टा बिर्तामोडसम्म हिँड्यो, अनि बिर्तामोडबाट फेरि 45 मिनट गाडीमा आयो, अनि गाडीबाट ओर्लेर उतै क्याम्पस मोडमा ओर्लेर फेरि 10 मिनट हिँड्यो। अनि दिउँसो खाजा खाने पैसा अलिकति मात्रै हुन्थ्यो, अनि खालि निम्की र तरकारी मात्रै खायो, निम्की तरकारी अनि एउटा पिकनिक हालो, पितिक्क दिन्थ्यो। कति 20 रुपियाँ कतिको पो हो यो होला हस्पिटल मोड होइन हो। यहाँसम्म पनि हिँड्थ्यौँ हामी, उहाँबाट यहाँ आएर। अनि यहाँनिर यो बस्ने ठाउँ थिएन, अहिले भर्खर बनाएको यो बस्ने ठाउँ चाहिँ अर्कै खालको चौतारी थियो, कस्तो क्युट बनाएको र अस्पताल चौक बनाएछन् हस्पिटल मोडलाई। अनि दिउँसो अनि त्यही पैसा खाजा चाहिँ किन थोर खाने भने पैसा जोगाएर रिचार्ज हाल्नु पर्थ्यो। अनि रिचार्ज हाल्थेँ महिनाको 200 रुपियाँ कि कतिको मात्रै, तर फेरि कति एमबी दियो। अनि भिडियो सिडियो कहिल्यै नहेरो फेसबुकमा, यसो मेसेन्जरहरू चलाउन, फेसबुकको फोटोहरू हेर्नको लागि मात्रै। त्यसो गर्दै गर्दै पुर्याएकी थिएँ। पछि कोरोना लाग्दा मात्रै वाइफाई जोडेको हाम्रोतिर चाहिँ। हामी त गरिब हौँ नि खासमा। कस्तो क्युट घर हौ, वेस्ट ब्यान्ड। त्यो चाहिँ भद्रपुरको नगरपालिका अरे। यसले इन्टर्नसिप यहीँ आएर गरेकी यहाँनिर। Welcome to भद्रपुर नगरपालिका, 10 वार्डको सबै काम। तर सानो बिर्तामोडको हेरी सानो रहेछ, बिर्तामोडको त ठुलो छ नगरपालिका हाम्रो त।
मैले हो क्या आलु कृषि शाखा भित्रै हो।
तिमी कृषि शाखामा गरेकी हो र?
होइन, मैले सधैँ तिमीले जुन देखाएको थियो त्यसै बाहिर लुगा, बाहिर लुगा।
के हो अरे लुगा? ए अहिले लक्ष्मी त्यस्तै लगाएर त मामा। यो के चोक हो?
कहिले पाएँ
भानु चोक।
एकैछिन
भानुभक्त, किनभने भानुभक्त देखेँ क्या मैले चाहिँ गेसै मात्रै गरेँ कि।
मैले पनि देखेर गेस गरेको।
हेलो भानुभक्तजी, भानु चोक भन्छ नि त भद्रपुर। यो कति पर्छ है? तर बाटोको नउठाउँ।
बाटो बाटोको पर्छ है। भान्चोक भद्रपुर छ।
मलाई यसरी घर अगाडि धेरै एरिया भएको कस्तो राम्रो लाग्छ। रुखहरू त बाटोकै छेउमा घर बनाएको पिटिक्कै मन पर्दैन। ए यो झापा चोक चाहिँ नाम मात्रै हो नि, यो झापाको चाहिँ चोक यहाँ रहेछ नभन्नु, जिल्लाको चोक होइन यो, यो ठाउँ हो। यहाँबाट भित्र हो हाम्रो एउटा साथीको घर। एकचोटि गइरहेको थियौँ, यही हो जस्तो लाग्यो मलाई। हेर्नु है, हेर्नु भद्रपुर कस्तो छ हेर्नु। झापाको सदरमुकाम पो हो त। के पर्छ?
चार
4 पर्छ र यो?
होइन होइन, घर ठाउँ त भद्रपुर 4 हो।
यो ठाउँ चाहिँ कुन वार्ड पर्छ भनेको?
4 पर्छ। 4
This is duck, डियुसीको डक। ठुला हुने यिनीहरू कहाँ बच्चा हुन्छन्?
ठुलै हो। पानी खाइदिन्छ नि हजुर।
केटाकेटी के हुन्?
हजुर होइन, हजुर खानुहुन्छ कि नै हामीले
अन्डा पार्छ नि यिनीहरूले?
कहिले नै खान्छ।
अन्डा खान मिल्छ हाँसको?
दीक्षा उलेर आऊ सानो।
सरस्वती पूजा एभ्रिवेयर।
बगान, चिया बगान, चिया बगान। ए यो चाहिँ हो यी चिया बगान। यो चाहिँ हरियो रहेछ, अघि मैले यो देखाएको चाहिँ कचेकुचुक परिसकेको थियो भन्नाले। आयो यस्तो हुन्छ बिचबिचमा नाली, यहाँ हुन्छ नाली। कस्तो हरियाली राम्रो छ नि। हेर्नु है, हेर्नु भद्रपुर हेर्नु। हाम्रोतिर जस्तै बगान रहेछ यहाँ पनि। म त यतातिर त यस्तो बगान छ जस्तो लागेको थिएन। भित्रभित्र छ नि त, हाम्रो चाहिँ बाहिरबाट रोडबाटै देख्ने ठाउँमा छन्। यो छुकछुके लाउने ऊ बिचमा। हामी चाहिँ अब भद्रपुरको पुरानो नगरपालिकातर्फ लाग्दैछौँ। भद्रपुरको त चप्पा चप्पा थाहा हुन थालिसक्यो मलाई। कसैले भद्रपुर भने कति वार्ड नम्बर भनेर सोध्यो अनि ए यहाँनिर भनिन्छ होला नि हो। यहाँदेखि त्यता ग्यालेक्सी स्कुलदेखि कता सिन्चाई स्कुल, ए अँ त्यहाँबाट त हामीले पानी ल्याएका थियौँ। के को भगवान्को हनुमान जस्तो टालेको हाम्रो आमाले पनि सबै घरमा टाल्नु भएको छ।
हाम्रो पनि टालेको छ आमाले माथि छतमा।
अँ यी यस्तो क्या रामको रह यो।
अँ
कुन हो पुरानो भद्रपुर? यो भद्रपुर बजार त आएको होइन नि हामी।
आइसक्यो।
हो भद्रपुर बजारै हो यो। अनि सात कता हो त अनि फेरि?
अब फेरि जानु पर्यो नि।
ए फिर्किनुपर्छ? ए
यो 5 सकेर यहाँबाट कता कता
यस्तो यस्तो घर हुन्छ हाम्रोतिर काठको, राम्रो राम्रो। हामी चाहिँ भद्रपुर बजार आइपुगिसकेका छौँ।
यो पुरानो नगरपालिका यो गाउँ कता
खोइ कहाँ छ नगरपालिका?
जता पानीको बोट छ त्यतै। ए पानी
त्यसो उता
पानीको बोट होइन कल।
पूर्व गाउँ जानु पर्यो।
जता कल छ त्यता
ए भद्रपुर बजार चाहिँ आयो। तेरो अनुहार हेर्दा के हामीले भद्रपुर बजार देख्नु भन्नुहुन्छ र, त्यही भएर म फनक्क फिर्काएर देखाइदिन्छु। यो तर हालत चाहिँ ल के हो यो पानी नपर्ने मौसममा चाहिँ यस्तो पानी जमेको।
ऊ भएर होला क्या, धुलो आएर।
यता पो होला बजार त,
अँ भित्र
बजार यता
यता चाहिँ हो।
पछाडि।
यता त अब मेची खोला आइहाल्छ। यो पुरानो नगरपालिका
हामी मेची खोलातिर लाग्दैछौँ, बोर्डरतिर लाग्दैछौँ हामी चाहिँ। अब यता यता इन्डिया गएर इन्डियाको पानी पनि चेक गरिदिउँ एउटा। होला ए ए साँच्ची हो, यो खोला हो खोजेको पनि। म त खोला खोजेँ, एउटा मेची खोलाको गरौँ न त भन्न आँटेको छु।
मेची खोला आयो।
अब कल हेर्नु, कल
यहाँ आउँदै कल हेरौँ न, यो सबै पाँचै पर्ने हो, पाँचै पर्ने हो। यहाँनिर छ होला,
यो अब कति पर्यो,
यहाँ छ होला। आमा
माइजा वार्ड नम्बर कति पर्ने रे? 5। कल छ तमार? कल कहाँ रखो थियो नि? अब ती देवी बस्ती। आए बाबु आए, मैले जान्थेँ। बलबलिया।
गलगलिया,
बेचिदिन्छ नि फेरि यताबाट गयो
अँ गलगले बजार कस्तो न होला भनेर एकचोटि गएको थिएँ म पनि। पाइन चाहिँ बरु पानट्याङ्की धेरै ठुलो।
अन्त ठुलो बनाएको।
तर मलाई गलगलेमा गएर ट्रेन चढेर अनि उता पानट्याङ्कीमा ओर्लिन मन छ एकचोटि ट्रेन चढ्नको लागि क्या। नत्र कहिले चढ्नु ट्रेन। यो पनि हो है भद्रपुर बजार पनि हो भनेको चाहिँ अर्को पनि छ, अर्को अलिक ठुलो छ, यो अलिक सानो। ए उतापट्टि छेउ साइडमा छ होइन। रेवन चस्मा घर। यहाँबाट सामान लगेर नुहाइ बेच्नुहुन्छ। यहाँ हाम्रो अटो सहायता दाईको चाहिँ सामान किन्नुपर्ने भयो अरे नि, जानुभयो उता। ऊ तिमीहरू सामान किन्दा यहीँबाट किन्छौ दाइकोबाट? सिम्पल खालको सामानहरू। अरू के के छ र त्यहाँ? यो चाहिँ हाम्रो मेची क्याम्पसको ऊ पर देखेको ऊ गेट पनि बनाएको रहेछ नि। यो चाहिँ मेची हस्पिटल हो, फेमस हस्पिटल, सरकारी हस्पिटल अफ मेची एरिया। यहाँ अधिकारी होटल छ, यहाँ पनि कहिलेकाहीँ एक थोक एक थोक आएर खाइरहेको छु मैले। साम्पाङ होटल। ए हामीले ऊ थुक्पा खान आएको यही यतै कता होइन एकचोटि।
उतै
यो चाहिँ हस्पिटल, यो प्रादेशिक खोइ मेरो बिमाको कार्डले यो हस्पिटलमा पनि काम दिन्छ।
यता 8 पुगेर
8।
8 पर्दो रहेछ यता एउटा लिन्दै अगाडि गएर बनाएको।
यो चाहिँ रथ रहेछ यहाँनिर, हामीले रोकिवरी हेर्नु थिएन, यहाँनिर हेर्नु न रथ चढ्ने ठाउँ पनि रहेछ, यहाँबाट चढ्ने। प्रन्ते तिमी बेहुली हुँदा तिमीलाई यस्तै रथ लिएर बिदाई गरौँला। तान्न चाहिँ केले तान्नु? यो साइकल घोडा थियो?
घोडा थियो त भागा।
ए घोडै खिचिन छु मैले, होस्। यतापट्टिको साइडमा रहेछ त, खुट्टा देखेँ घोडाको।
त्यो अगाडि छ।
यो चाहिँ डाँफे टी इन्डस्ट्री। अघि मैले चिया बगान त्यत्रो देखाएँ नि, सबै यहाँ ल्याउँछन् अनि चिया बनाउँछन्। त्यो चियाहरू तपाईँहरू घरमा बसी बसी खाने सुविधा हामीले दिएका छौँ सबै झापालीबाट। धन्यवाद भन्नु सबैले एकचोटि मलाई। एकचोटि हेर्न गएको थिएँ म, तर बिर्सेँ कस्तो हुन्छ भनेर। यताबाट यस्तो छान्ने, उताबाट के नाप्ने ओर्ने के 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 थियो उता हाम्रो घरतिरको चाहिँ।
म त हजुर यता देउनियातिर छु।
This is tea industry. यहाँबाट देखिँदो रहेछ अलिअलि मेसिनहरू। आजको भद्रपुर भिजिट कार्यक्रम सक्यो, फिनिस्ड। आज चाहिँ म बेलुकाबाटै जान आँटेको, किनभने अब नाटो होइन भइसक्यो 3 दिन। चैतु मन्दिरसम्म पुर्याउन आँट्नु भयो, अनि त्यहाँबाट दिदीलाई लिएर जान्छु म। भोलि शनिबार हो, हाम्रो ब्रेक डे, त्यही भएर भिनाजुले अब भात पकाउनुहुन्छ, धन्दा गर्नुहुन्छ, बस्नुहुन्छ घरमा, गोबर सुकाउनुहुन्छ, खोले पकाउनुहुन्छ, कहाँ सबै जाँदा भयो त।
गरिहाल्छ, उसलाई चाहिहाल्छ।
मैले कान सानीको लागि कस्तो राम्रो राम्रो चिजहरू।
हेरौँ। ल हेरौँ न।
देखाउँछु।
वाउ, यसलाई पनि लिएर गएको सपिङमा।
यही त हो नि मेन क्यारेक्टर अनि।
लु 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 लु, निस्किम, चैतु मन्दिरमा पाउँछ होला गाडी। ल तँलाई त मैले पठाइदिएको जुत्ता होइन यो?
बाबा
र आमा छोरीको ट्विनिङ। भिनाजु रुनु एकचोटि, बुढी र छोरी जाँदैछ।
पछि लिन आउला बिहानै।
अँ हो।
लु हिँड हिँड हिँड।
किन आउनु न त्यत्रो बुढी र छोरीको बिना कसरी बस्नु?
लु हिँड।
ल जा ल। ए बाबालाई पनि भ्लगर बन्दाखेरि त।
साम्राज्ञी, where are you going? यो सबै यहाँ काँडा के को लाएको हो?
ए यो त त्यहाँ के अरे 25।
यो होइन कसले दिएको?
ए घडी बुढा घडी लाउन बिर्सेछु, घडी ल्याइदिनु त। ल्याइदिन, भोलि घुम्न जाने घडी नलाउनु। होइन, भोलि ज्याकेट लाउँदिनँ दिउँसो ल्याइदिन्न।
त्यही भएर मेरो मामुको धेरै छ क्या नाटक गाइस।
कसरी नाटक भयो, कसरी नाटक भयो?
अनि के हो त, घडी किन चाहिन्छ? मोबाइल छ त प्रभु,
होइन, घडी अनि मोबाइलको काम घडीले गर्छ त। घडी हातमा टाँसेर हिँड्न मिल्छ मोबाइल?
मोबाइल हो लु जान्छ।
यस्ता छ नि, छोड्न एकछिन पनि के को सक्नु।
दिनु घडी, घडी दिनु।
कुदिहाल्नु होइन, आइहाल्नु भयो बाइकमा।
बाबाले सुहाएन है, बाबाको घरमा मामु छ, हजुरको लागि नपुग्यो।
नानीलाई अल्छी लाग्यो अरे। उ त के म्याजिक हो कि पिकअप हो?
चढ चढ,
बाबा खुट्टा छ नि। मामु बाई बाई।
बाई। यसलाई यतै घर लिएर जानु, हामी मात्रै जान्छौँ। ल जाउँ।
छी, अब कसो किन चलाउनु?
छैन कहाँ गयो? ए भेटेँ। म एकजनालाई भेटाउँछु ल। यो थाहा छ को हो? थाहा छ? मुल्लु।
देखाइदे त तेरो मुल्लु यहाँ।
हेर्ने।
चटक नगर है। Okay, good night, bye bye.
Good night, Bye.
गर सामराकी बाई गर।
मुल्लुले पनि गर्छ अरे।
तेरो मुल्लु अहिले म पक्रेर फत्त फ्याँकेपछि आउनु।
अर्कै नाम थियो त फेरि चेन्ज भयो।
यो मुल्लु थियो।
के मुल्लु नि हो यसको नाम। म लु लु, good night, good night, bye.
ए भगवान्, भोलि बिहान उठ्दा यो हराइरहेको होस् है मुल्लु।
नै मुल्लु, मुल्लु त कहिले पनि नलिप गरे। गुल्लु जस्तो हालत नहोस् तेरो।
चटक।
गुल्लु चाहिँ कहिले थियो फेरि?
ओके गाइज, आजको लागि यति नै। मैले बिदा मागेँ हजुरहरूसँग। हेर्दै गर्नुहोला मेरो भिडियो। हस्त, धन्यवाद। Bye bye, bye bye, see you all.